भएका छन्। प्लेखानोभलाई त उहाँले स्वर्गीय गुरु भन्नुभएको छ। सबले लेनिन यस्तो हो, उस्तो हो, अपराधी हो, लुटेरा हो, बर्बर हो भन्दा रोजा लक्जमबर्गले भनिन्, तर क्रान्ति त गरौँ नि, क्रान्ति त गरौँ नि, यही भने। र लेनिनले गरेका किताबसँग तत्कालीन वातावरण अनुसार, स्पिरिट भन्छ नि अङ्ग्रेजी, स्पिरिट अनुसार त्यति बेलाको जुन मान्यता थियो कि नेताहरूको आलोचना प्रत्यालोचना गर्न पाइन्छ। अघि राम कार्कीले भन्नुभयो, नेताले कुनै धारणा दिएपछि त्यस धारणाका विपरीत धारणा, समानान्तर धारणा राख्न पाइन्छ। रोजाले पनि लेनिनले गरेको कुरा सबभन्दा ठुलो उनले आलोचना गरिन् संविधान सभाको विघटन, त्यसपछि उनले भनिन् नागरिक अधिकारको अपहरण। अलिकति जमिन इत्यादिमा पनि उनको बेग्लै धारणा थियो, नेसनालिटी क्वेसनमा बेग्लै धारणा थियो। म तिनमा जान चाहन्न, तिनमा बहस हुन सक्छ। दुईटा आधारभूत कुरा जसलाई हामी नागरिक अधिकार भन्छौँ, यथार्थमा त्यसको प्रत्याभूति, त्यसको ग्यारेन्टी प्रत्येक समाजवादी समाजमा हुनुपर्छ। यी भन्ने बित्तिकै समाजवादको निर्माणका समस्या हल हुँदैनन्, मलाई थाहा छ। समाजवादको निर्माणको समस्या योभन्दा जटिल छ। तर अघि कमरेड घनश्यामले भने जस्तै समाजवादको निर्माण र निर्माणका विषयमा उठेका सबै उत्तर अहिले घनश्यामजीले दिन सक्नुहुन्न, राम कार्कीले दिन सक्नुहुन्न। त्यो उत्तर त तत्कालीन परिस्थितिले दिन सक्छ, त्यति बेला के हुन्छ। अब यसरी सञ्चार क्रान्ति होला, यसरी सिङ्गापुर बसी बसी प्रधानमन्त्री कमरेड ओलीले भिडियो कन्फरेन्स गर्नुहोला भन्ने थाहा थियो त मार्क्सलाई? थाहा थिएन नि त। अब मार्क्सले लेखाएको छैन त भिडियो कन्फरेन्स गर्नु हुँदैन भनेर तपाईँले तर्क गर्नुभयो भने त्यो त यता पनि हुँदैन उता पनि हुँदैन। त्यसैले धेरै यस्ता कुराहरू थिए जो मार्क्सलाई थाहा थिएन। अरे मार्क्सको कुरा छोडिदिनुहोस्, बीपी कोइरालालाई थाहा थिएन, पुष्पलाललाई थाहा थिएन, लेनिनलाई थाहा थिएन, अरू त अरू स्वर्गीय मदन भण्डारीलाई थाहा थिएन। यस कुरामा तपाईँले सोच्नु पर्यो, आफूले बताउनु पर्यो। र त्यही सोच्नु पर्यो र आफूले बताउनु पर्ने कुरा भन्ने कुरालाई नेपालका ती सबभन्दा अग्ला सपुत गौतम बुद्धले मर्ने बेलामा जवाब दिएका थिए। गुरु तपाईँ त मर्न आँट्नुभयो, अब हामी कसलाई हेर्ने भन्दा गौतम बुद्धको अन्तिम जवाब थियो, अत्तदीपो भव, आत्मदीपो भव, आफैले आफ्ना भित्रमा तिमीले जानकारी खोज्नु। यही भने होइन। गौतम बुद्धले अर्को कुरा भनेका थिए, सबै समस्याका कारण हुन्छन्, समस्या छन्, उनले दुःख भनेका थिए, सबै दुःखका कारण छन्, दुःख छ अर्थात् यसरी भनौँ हामी, भोकमरी छ, गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, यसका कारण छन्, बेरोजगारी हुने कारण छ। भीमसेन हाम्रो घनश्यामजीले भन्नुभयो दलाल पुँजीवाद हो। हाम्रो राम कार्कीले भन्नुभयो कि गरिबीका कारण यसका केही नेताहरूको क्रियाकलाप र व्यवहारमा पनि छ भन्नुभयो, प्रश्न गर्न दिँदैन। अब अरू नेताले भन्लान् गरिबीको कारण म प्रधानमन्त्री नबनेर हो, मैले प्रधानमन्त्री बन्न पाए देखाइदिन्थेँ, यस्ता भन्ने कति होला? मेरा विचारमा नेतृमण्डलमा कमसेकम 10 जना छन्, हरेक पार्टीमा 2-4 जना। म मेरो पार्टीको नाउँ त लिन्न, अरूको भन्नुहुन्छ लिइदिन्छु। यो समस्या बिग्रेको म प्रधानमन्त्री बनाउँछु होइन, त्यस्ता आत्मगत कारण छैन, वस्तुगत कारण छ। हाम्रो उत्पादनको प्रणाली, हाम्रो उत्पादनको सम्बन्ध, उत्पादनको प्रणाली र उत्पादनको सम्बन्ध मात्रै सब कुछ होइन। यस मुलुकमा विद्यमान सांस्कृतिक, बौद्धिक र भावनात्मक अवस्था, जसलाई मार्क्सवादको भाषामा आत्मगत शक्ति भनिन्छ। वस्तुगत शक्ति र आत्मगत शक्ति कायम गर्नु छ, जरुरी छ। त्यसैले मलाई के लाग्छ भने अहिले जुन यो एउटा शहीदको सम्झनामा र शहीदको सपना साकार गर्ने सिलसिलामा यो एक प्रकारले टन्न भरिएको हलमा हामी जम्मा छौँ र हाम्रो चिन्ता छ हाम्रा शहीदहरूको, कमरेड कुसुमको, शहीद रामको, लक्ष्मणको, शहीद यज्ञबहादुर थापाको, त्यही भेगमा उहाँ पनि शहीद हुनुभएको थियो। सपना कसरी पुरा होला त भन्ने विषयमा जुन समाजवादको विमर्श छ, विमर्शका बारेमा एक दुईवटा कुरा भनेर तपाईँहरूलाई ज्यादा बोर नगरी भर्सक सिद्ध्याउँछु। जस्तो तपाईँहरूलाई थाहा छ, समाजवादको इतिहासमा यो पहिले एउटा बौद्धिक तर्कपूर्ण इन्टेलेक्चुअल आइडियोलोजिकल मुभमेन्टको रूपमा थालियो। मान्छेले लेख लेख्न थाले, पुँजीवादले अचाक्ली गर्यो, यसले खालि म म म भन्नु मात्रै सिकायो, हामी भनेन, व्यक्ति धनी भए, व्यक्ति अगाडि बढे, तर समाज त झन् झन् बिग्रिँदै गयो भनेर 18औं शताब्दीको मध्यतिर अलिक पहिलेदेखि नै एकदम बेलायतमा भएको कारखाना शोषण, जर्मनीमा भयो कारखाना शोषण सबभन्दा चर्को त बेलायतमा थियो। अनेक भावुक संवेदनशील बुद्धिजीवी मान्छेहरूले लेख इत्यादि लेख्न थाले। जस्तै बुद्धको पनि हामी कथा पढ्छौँ, उनले गरिबी देखेर, बिरामी देखेर, मृत्यु देखेर चिन्तित भए भन्छौँ। त्यस सिलसिलामा उनले भने दुःखको कारण छ, कारणको निवारण छ भने चार आर्य सत्य जसलाई भनिन्छ। त्यस्तै केही समाजवादी लेख्न थाले। अहिले उनीहरूको हामी धेरै सम्झना गर्दैनौँ, तर समाजवादी आन्दोलनको इतिहास पढ्दा हामी सबैले उनको नाउँ थाहा छ हामीलाई। रबर्ट ओवेन थिए, चार्ल्स फुरियर थिए, प्रुदो थिए, ब्लाङ्की थिए, सेन्ट साइमन थिए, जर्मनी। कार्ल मार्क्स युवावस्था हुँदा उनको घरकै छेउमा एउटा विद्वान मानिसको घर थियो। तिनका पुस्तकालयमा कार्ल मार्क्सका जीवनको बारेमा हामीले थाहा छ, पाइएका किताबहरू, खास गरी सेन्ट साइमनले लेखेको समाज व्यवस्थाको बारेमा उनले धेरै किताबहरू पढे र मार्क्सको विचारधारामा अन्य कुनै चिन्तकभन्दा पनि हेगलको दर्शन र सेन्ट साइमनको राजनीतिक विश्लेषण, वर्गीय विश्लेषणको महत्त्व छ। अब मार्क्सको उदय भएपछि, प्रादुर्भाव भएपछि समाजवादी चिन्तनको इतिहासमा कस्तो भयो भने सूर्यको उदय भएपछि सारा तारा, सारा ग्रह, सारा स्टार्स, प्ल्यानेट्स, चन्द्रमा देखा नपरे जस्तै चन्द्रमा आकाशमा घुमि नै राखेको छ भने पनि सूर्यमा प्रखर मध्याह्नमा देखिँदैन। मार्क्सपछि ती मार्क्सभन्दा अघिका समाजवादीहरूलाई हामीले बिर्स्यौँ, तिनको चर्चा भएन र भनियो कि मार्क्सले उनीहरूलाई काल्पनिक समाजवादी भने। र हुन पनि कम्युनिस्ट म्यानिफेस्टो भन्ने किताबको त्यो मलाई लाग्छ कि समाजवादमा रुचि राख्ने प्रत्येक विद्यार्थीले, युवाले अलिकति पनि उहाँहरूलाई पढ्न लेख्न चासो छ भने त्यो कम्युनिस्ट म्यानिफेस्टो चाहिँ पढ्नै पर्छ। अघि उहाँले नाम लिनुभएको सीके प्रसाईले पनि त्यसको भूमिका लेख्नुभएको छ, लामो अनुदित भूमिका पढ्नै पर्छ। उनले त्यसमा अहिले युरोपमा विद्यमान विभिन्न थरीका समाजवाद भनेर सबैको चर्चा गर्नुभएको छ। त्यही सिलसिलामा उहाँले काल्पनिक समाजवाद भनेर रबर्ट ओवेनको, फुरियरको, सेमेनको नामै लेख्नुभएको छ। त्यो अलिकति एक प्रकारले धेरै सकारात्मक प्रस्तुति छैन, उनीहरूभन्दा हामी अगाडि हौँ भन्ने उहाँको भावना देखिन्छ, उहाँहरूको भावना देखिन्छ। तर लगत्तै पछि मार्क्सकै जीवनकालमा फ्रेडरिक एङ्गेल्सले मोटो किताब लेखे। त्यो किताब मार्क्सवादमा एन्टी ड्युरिङका नामले प्रसिद्ध छ। एन्टी ड्युरिङको एउटा अंश सोसियलिजम साइन्टिफिक एन्ड युटोपियन भन्ने पुस्तक हाम्रो पुस्तामा त हामी पढ्दै थियौँ, अचेल त पढ्दै पाइँदैन होला, पुँजीवादीले छाप्दैनन्, हामीले पढ्न लेख्न छोडिहाल्यौँ। त्यस सोसियलिजम एन्ड युटोपियन भन्नेमा उहाँले एङ्गेल्सले युटोपियन समाजहरूको भुरी भुरी प्रशंसा गर्नुभएको छ। त्यो मैले भन्नु किन पर्यो भने तिनकै काँधमा चढेर तिनले देखाएको बाटोमा हिँडेर मार्क्स एङ्गल्स धेरै अगाडि बढेका थिए। एङ्गल्सले त ओवेनसँग क्लास लिएको कुराको हामीसँग प्रमाण छ। मार्क्स पुग्नु पुग्नु भने थाहा छैन, एङ्गल्स धेरै लन्डन बस्थे, त्यति बेला उनले ओवेनको नाम सुन ओवेनको उसमा जाने गरेका छन्। यो मैले किन भनेको भने मार्क्सको कम्युनिस्ट म्यानिफेस्टो छापिए पनि अब झन्डै झन्डै 200 वर्ष हुन आँट्यो, 150वां वर्ष त अस्ति हामीले उहाँको मनाएकै थियौँ। रुसी क्रान्ति भएको पनि एक वर्षभन्दा बढ्ता भयो। यी इतिहास त्यहाँ रोकिया छैन। अघि बारम्बार भन्नुभयो कमरेड राम कार्कीले, हामी इतिहासको बन्दी नबनौँ, यस्तै भन्नुभयो। के हामीले रुसी क्रान्तिपछि, सोभियत क्रान्तिपछि दुनियाँ भएका घटनाक्रमको, सोभियत युनियनको विघटनको, यो भूमण्डलीकरणका नाउँमा आएको त्रास र सन्तासको अध्ययन गरेका छौँ? र अघि अर्को मार्मिक कुरा घनश्याम भूषालजीले भन्नुभयो, अमेरिकामा 1% अमेरिकन पुँजीपतिका हातमा, अमेरिकन नागरिकका हातमा त्यस देशको 99% सम्पत्ति केन्द्रित भइसकेको छ, लगभग होला त्यस्तै छ। र प्रत्येक वर्ष त्यो केन्द्रीकरण झन्झन तीव्र भएको छ। यो हाम्रो डाटा होइन, तपाईँले कुनै अन्तर्राष्ट्रिय मान्यता प्राप्त पुँजीवादी डाटा पनि हेरे हुन्छ, वर्ल्ड ब्याङ्कको डाटा हेरे हुन्छ। त्यो मात्रै होइन, देश र देशका बिचमा, राष्ट्रिय राज्य र राष्ट्रिय राज्यका बिचमा पनि यो गरिबीको खाडल, विपन्नताको खाडल, ठुलो र बडाको खाडल झन्झन फराकिलो हुँदै गएको छ। कसरी फराकिलो हुँदै गएको छ भने मानिलिनुहोस् हामीहरूको 15 खरब नेसनल एग्रिगेट छ, कुल राष्ट्रिय सम्पदा छ, हाम्रो डबल भयो भने 30 हुन्छ, उतापट्टि उनीहरूको सैकडौँ खरब छ, उनीहरूको डबल हुँदाखेरि फेरि 200 खरब हुन्छ, हाम्रो 20 पुग्दा उनीहरूको 2000 पुग्छ, 200 पुग्छ, होइन? देश र देशका बिचमा पनि एकातिर गरिबी थुप्रिराखेको छ, भोकमरी थुप्रिराखेको छ, गरिबी, भोकमरी, सन्तास, डेङ्गु, डेङ्गु त पत्याउनु होला नि, बढिरहेको छ। अर्कोतिर सम्पन्नता, विलासिता, भोग र अलिकति असन्तोष पनि, अलिकति तनाव पनि, अलिकति आत्महत्या पनि बढिरहेको छ। जीवनबाट माया, प्रेम, सद्भाव समाप्त भएको छ दक्षिण र समाज। दुवै व्याकुल छन्। कमरेड घनश्याम व्याकुल हुनुहुन्छ क्रान्ति कसरी होला भनेर, दुवै समाजका मानिस व्याकुल छन्, एउटाले भोकमरी कसरी दूर होला भनेर, एउटा मानसिक शान्ति कसरी पाइएला भनेर। यो म किन भन्न चाहँदैछु भने आज समाजवादको कार्यक्रम बनाउँदा इतिहासको बोझ नबोक्ने भन्ने राम कार्कीको भनाइको तात्पर्यलाई हामीले राम्ररी बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ, स्वयं राम कार्कीले सवाल मनन गर्नुपर्छ। र मनन गरिकन के बुझ्नुपर्छ भने विगत 100 वर्षको समाजवादी प्रयोगको शिक्षा के हो, रुसको शिक्षा के हो, चीनको शिक्षा के हो। बेलायतमा पनि समाजवाद विश्वास गर्ने पार्टी रहेको छ, जर्मनीमा पनि थियो समाजवाद, भारतमा पनि इन्दिरा गान्धीले समाजवादबाट धेरै हल्ला गरे। त्यो हामीले निष्कर्षका आधारमा मार्क्सले भने जस्तै ठोस परिस्थितिको ठोस विश्लेषण गर्नुपर्छ। त्यो निष्कर्ष के हो भने जुनसुकै पार्टीमा रहेको भए पनि, जुनसुकै आन्दोलनबाट आएको भए पनि, कतिपय निश्चित सवालमा सबभन्दा एउटा अगाडिको सवाल छ महिलाको अधिकारको सवालमा, महिलाको स्वतन्त्रताका सवालमा, दलितको अधिकारका सवालमा, दलितको स्वतन्त्र सशक्तिकरणको सवालमा, पर्यावरणको रक्षाको सवालमा, यी अहिलेका एकौँ शताब्दीका समाजवादी एजेन्डाहरू र राष्ट्रिय अर्थतन्त्रको निर्माणका सवालमा, राष्ट्रिय आत्मनिर्भरताका सवालमा हरेक पार्टीबाट हामीले आवाज उठाउनुपर्छ, आवाज उठाउन प्रेरित गर्नुपर्छ। हामीले एक जमानामा कम्युनिस्ट क्रान्तिकारीहरूको उठ्यो, गाउँबाट उठ, घरबाट उठ, खेतबाट उठ, स्कुलबाट उठ, कलेजबाट उठ, यो मन्जुरको कविता थियो होइन। अहिले पार्टीबाट उठ, समूहबाट उठ, ग्याङबाट उठ, गिरोहबाट उठ, उठ के का लागि उठ भन्दा नेपाललाई चाहिने कार्यक्रम बनाउनु। त्यो काम आदरणीय कमरेडहरूले हामी जस्ता मान्छेलाई लिएर यस्ता गोष्ठी गरिरहनुपर्छ भन्ने लाग्छ। गोष्ठीबाट नै अगाडि बढ्छ कुरा। र जुन दिन यस किसिमका गोष्ठीलाई प्रतिबन्ध लगाउने प्रयास कुनै सरकारले गर्ला, त्यही दिन यहाँ आन्दोलनको सुरुवात हुन्छ, क्रान्तिको सुरुवात। यस्तो गोष्ठी गर्नुहोस्, गोष्ठीमा यस्तो तेज बोल्नुहोस् कि सरकार प्रतिबन्ध लगाउन लाचार होस्। रुसी क्रान्ति कसरी सुरु भयो भने जहाँ बल्सेविक पार्टीको क्याम्प थियो, स्कुलमा क्याम्प थियो, त्यो क्याम्पमा ताला लगाऊ भनेर तत्कालीन केरेन्स्कीले आर्मी ताला पुलिसले आएर लगायो, ट्रट्स्कीले भने ताला तोड, अनि बल्सेविक क्रान्ति। हाम्रा जिन्दगीमा पनि ताला तोड्ने दिन आओस् भन्ने चाहन्छु। सरकार जसोको होस्, शेरबहादुरको होस्, बागबहादुरको होस्, ओलीको होस्, प्रचण्डको होस्, मलाई मतलब छैन। त्यो चाहिँ यस्तै गोष्ठीबाट हुन्छ। एजेन्डामा हामीले सबभन्दा पहिले महिलालाई राख्नुपर्छ, अथवा महिलाभन्दा पहिले दलित राखेको, महिला पनि एक प्रकार दलित नै हुन्। जनजातिको अधिकार छ, मधेसको अधिकार छ। हामीले धेरैचोटि धेरैपल्टदेखि यो नेपाली काङ्ग्रेस फुट्या बेलामा प्रजातान्त्रिक पार्टीमा मेरै प्रस्तावमा दमजम तपाईँहरूले सुने होला आएको थियो। र यसपछि नागरिक अधिकार रक्षा गर्दै कसरी हामी सामाजिक हितमा, म होइन कि हामीको हितमा स्वास्थ्य नीति, शिक्षा नीति, घाँस बाँस कपासका समस्या हल गर्छौँ हामी अघि। अब अन्तमा फेरि कमरेड घनश्याम भूषालले एउटा काङ्ग्रेसलाई नै सम्झिनुभयो, सीके प्रसाईले के भन्नुभयो, प्रोफेसर सीके प्रसाईले एउटा लेख लेख्नुभएको छ। उहाँले भन्नुभएको छ, चिप्ला मोटाले तर्सायो भने नडराउनु, मोटा घाटा मोटर भएका, गगनचुम्बी महल भएका तर्साउँछन् भने नडराउनु, र घोको नाङ्गाले उठाएर औँलो ठडायो भने सोच्नु है, याद होला तपाईँ सबलाई। उदाहरण उहाँले सीके प्रसाई, अब सीके प्रसाईको उदाहरण दिनुभएको छ, मलाई बोल्न बोलाउनु भएको छ। मेरो माग के छ भने रुसको विघटन भएपछि सोसल डेमोक्रेसीको र कम्युनिस्ट पार्टीको झगडा सिद्धियो, मिलेर काम गर्नुहोस्। र तपाईँले पनि जहाँसम्म हुन्छ कमभन्दा कम कङ्ग्रेसलाई आक्षेप।